नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। नेपाल लगानीका लागि भर्जिन ल्यान्ड भएको प्रधानमन्त्रीको भनाई, ढुक्क भएर लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह। प्रदेश 2 मा सामाजिक विषयको एसई परीक्षाको प्रश्नपत्र पनि परीक्षा अगावै सार्वजनिक, छानबिनको जिम्मा सीआईबीलाई दिने एसई सुरक्षा समिति बैठकको निर्णय। चिकित्सा शिक्षाको निर्धारित शुल्क कार्यान्वयन बारेमा अध्ययन गर्न 9 सदस्यीय अध्ययन उपसमिति गठन, उपसमितिले शुल्क अध्ययन गरी सरकारलाई सुझाव दिने। कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको शनिबार निर्वाचन, प्रगतिशील समूह र बृहत लोकतान्त्रिक समूहबीच कडा प्रतिस्पर्धा हुने। भेनेजुएलाको विपक्षी नेता ग्वाइदोमाथि 15 वर्षसम्म सार्वजनिक पद धारण गर्न रोक, ग्वाइदोका आर्थिक विवरणहरू अस्वाभाविक देखिएको महालेखा परीक्षकको भनाई। र नेपाल प्रेस युनियनलाई 6-1 को गोल अन्तरले हराउँदै प्रेस संगठन उपाधि जित्न सफल, 13 गोल गर्दै उच्च गोलकर्ता प्रेस युनियनका दिपेन्द्र गुरुङ र बेस्ट खेलाडी निशान राई। अब खबर विस्तारमा। आर्थिक समृद्धिको लक्ष्यलाई केन्द्रमा राखेर आयोजना गरिएको लगानी सम्मेलन सुरु भएको छ। होटल सोल्टीमा आयोजित सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्रीले विदेशी लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। उहाँले नेपाल लगानीका लागि भर्जिन ल्यान्ड भएको भन्दै कुनै पनि दुविधामा नपरी लगानी लिएर नेपाल आउन आग्रह गर्नुभयो। उहाँले नेपालमा संविधान बनेर राजनीतिक स्थिरता कायम भएकाले लगानीका लागि निकै राम्रो वातावरण बनेको बताउनुभयो।
A tentative estimation by the National Planning Commission is that the country require an investment of over 97.99 trillion Nepali rupees, about 88.18 billion US dollar over the next 5 years. Domestic resources alone would not be sufficient to meet this requirement. This is where we would like to urge you to come and assist us in meeting huge investment needs. Our economic policy and its orientation is explicitly spelled out in the Constitution, which is premised on the realization that growth and prosperity is possible only through partnership between and development of public, private and cooperative sectors. Devising economic policy, the government is not moving alone. Private sector has been taken on board as an indispensable partner in the journey for economic transformation.
सम्मेलनमा सहभागी हुन 40 देशका पाहुना काठमाडौँ आइपुगेका छन्। सम्मेलनका लागि सरकारले 50 र निजी क्षेत्रबाट 27 आयोजना गरी कुल 77 आयोजनालाई सोकेसमा राखेको छ। शनिबारसम्म चल्ने सम्मेलनमा कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी परियोजना प्रस्तुत गरिनेछ। अर्थमन्त्री युवराज खतिवड़ाले लगानीको मुख्य गन्तव्य नेपाल बन्ने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा सुरु भएको लगानी सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले लगानीका लागि सबै अवसर सरकारले प्रदान गर्ने बताउनुभयो। उहाँले अहिले नेपालमा स्थिर सरकार बनेकाले लगानीको वातावरण तयार भएको बताउनुभयो। नेपालको आर्थिक वृद्धि 7% रहेको तथा पर्यटन र अनेक प्राकृतिक स्रोतले सम्पन्न मुलुकमा लगानीमा कुनै बाधा नहुने बताउनुभयो।
Nepal has embarked on a new journey of rapid development, focus on maximum utilization of its natural financial and human resources, along with achievement of political stability, formation of a stable government with clear development vision, and smooth transition of unitary state to a federal structure enshrined in the Constitution of Nepal 2015. We have been able to establish in a very short period of time a meaningful and functional federal system for development in which three layers of the government complement to each other while focusing the private sector as a catalytic source of growth and development. Let me take this opportunity to briefly introduce Nepali economy. We are growing by about 7% in the recent years, and the growth has been very much broad-based. We plan to achieve double-digit growth in the medium term with higher investment in areas such as energy, tourism, natural resource-based economic sectors, manufacturing industry, and physical infrastructure.
उहाँले नेपालले आर्थिक वृद्धिमा महत्त्वपूर्ण कदम चाल्ने बताउँदै सन् 2030 मा नेपाल विकसित मुलुकको सूचीमा पुग्ने दावी गर्नुभयो। प्रदेश 2 को सामाजिक विषयको आजका लागि तय एसई परीक्षा स्थगित गरिएको छ। परीक्षा अगावै प्रश्नपत्र बाहिरिएपछि सामाजिक विषयको नियमित तर्फको परीक्षा स्थगित भएको हो। प्रदेश 2 का शिक्षा निर्देशक रमाकान्त शर्माले परीक्षा अगावै प्रश्नपत्र बाहिरिएपछि नियमित तर्फको सामाजिक विषयको परीक्षा स्थगन गरिएको जानकारी दिनुभयो। स्थगित परीक्षा अब चैत 23 गते हुनेछ। नियमित तर्फको परीक्षा स्थगित भए पनि एक्जामटेड तर्फको सामाजिक, प्राविधिक र ग्रेड वृद्धिका परीक्षा भने प्रभावित नभएको शर्माले जानकारी दिनुभयो। प्रदेश 2 मा यस वर्ष लगातार दोस्रो पटक एसई प्रश्नपत्र बाहिरिएको हो। सामाजिक विषयको प्रश्नपत्र बिहिबार नै सामाजिक सञ्जाल तथा प्रदेश 2 का पसलहरूमा छ्यापछ्याप्ती भेटिएका थिए। तर प्रश्नपत्र कहाँबाट कसले लिक गरायो भन्ने अहिलेसम्म खुलेको छैन। यसअघि विज्ञान विषयको प्रश्नपत्र बाहिरिएपछि परीक्षा रद्द गरिएको थियो। त्यसबारे छानबिन नहुँदै पुनः अर्को विषयको प्रश्नपत्र पनि आउट भएको हो। प्रश्नपत्र फेसबुकबाट बाहिरिएको पुष्टि भएपछि त्यसको विरोधमा विद्यार्थीले नाराबाजी गरेपछि वीरगञ्जको घण्टाघर क्षेत्र केही बेर तनावग्रस्त भएको थियो। विद्यार्थीले घण्टाघरमा रहेको बेटी पढाऊ बेटी बचाऊ लेखेको नारा सहितको साइनबोर्ड तोडफोड गरेका छन्। यसैबीच सरकारले 2 नम्बर प्रदेशमा लगातार एसई परीक्षाको प्रश्नपत्र बाहिरिएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीलाई छानबिनको जिम्मा दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा बसेको एसई सुरक्षा समितिको बैठकले अहिलेसम्म भएका एसई परीक्षामा भएको अनियमितताको छानबिन गर्ने जिम्मेवारी सीआईबीलाई दिएको हो। सीआईबीले अहिलेसम्म भएका अनियमितता र परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको सम्बन्धमा छानबिन गर्नेछ। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित एसई परीक्षाको बिहिबार प्रदेश नम्बर 2 मा अनिवार्य विज्ञान विषयको प्रश्नपत्र बाहिरिएको थियो। प्रश्नपत्र बाहिरिएपछि विज्ञान विषयको परीक्षा चैत 22 गते तोकिएको छ। यस्तै बैठकले 77 जिल्लामा अबदेखि सञ्चालन हुने विषयको अघिल्लो दिन नै मुचुल्का जाँच गर्ने निर्णय गरेको छ। चिकित्सा विज्ञानका स्नातक तह एमबीबीएस र बीडीएस सहित अन्य कार्यक्रमका निर्धारित शुल्क कार्यान्वयन बारेमा अध्ययन गर्न संसदको शिक्षा तथा स्वास्थ्य समितिले 9 सदस्यीय अध्ययन उपसमिति गठन गरेको छ। समितिका सदस्य सुरेश कुमार राईको संयोजकत्वमा गठित उपसमितिमा समितिका सदस्य खगराज अधिकारी, योगेश भट्टराई, चित्रलेखा यादव, उमेश श्रेष्ठ, सन्त कुमार राई, जीवनराम श्रेष्ठ, मनकुमारी केसी र एकवाल मिया रहनु भएको छ। समितिको चैत 10 गते बसेको बैठकले समितिका सभापति जयपुरी घरतीलाई शुल्क अध्ययन उपसमिति गठन गर्न अधिकार सुम्पेको थियो। त्रिभुवन विश्वविद्यालयबाट 6वटा र काठमाडौँ विश्वविद्यालयबाट 12वटा निजी मेडिकल कलेजले सम्बन्धन लिई ती तहका शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका छन्। उपसमितिका संयोजक राईले सम्बन्धन प्राप्त निजी मेडिकल कलेज र प्रतिष्ठानका शुल्क अध्ययन गर्ने र सरकारलाई सुझाव दिने जानकारी दिनुभयो। 2075 असोज 28 गतेको मन्त्री परिषद बैठकले चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस तहका कार्यक्रमका लागि काठमाडौँ उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 तथा बीडीएस तर्फ 19,32,612 रुपैयाँ निर्धारण गरेको थियो।
कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको निर्वाचनमा प्रगतिशील, पेसागत तथा समावेशी समूह र बृहत लोकतान्त्रिक समूहबीच कडा प्रतिस्पर्धा हुने भएको छ। नेपाल बार एसोसिएसनको शनिबार हुने 25औं केन्द्रीय कार्यसमितिको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी निकट कानून व्यवसायीको समूह, प्रगतिशील, पेसागत तथा समावेशी समूह र नेपाली कंग्रेस निकटका कानून व्यवसायी समूह बृहत लोकतान्त्रिक समूह बीच चर्को प्रतिस्पर्धा देखिएको हो। प्रगतिशील समूहका अध्यक्षका उम्मेद्वार वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठलाई आफ्नो समूहका लागि वरिष्ठ अधिवक्ता रमण श्रेष्ठको समूहबाट मत पाउन मुस्किल छ भने लोकतान्त्रिक समूहबाट अध्यक्षका उम्मेद्वार अधिवक्ता सुनिल पोखरेललाई आफ्नै समूहका वरिष्ठ अधिवक्ताको मत पाउन मुस्किल छ। दुवै समूहमा अध्यक्षको उम्मेद्वारलाई टिकट लिने बेलामा भएको विवादका कारण दुवै समूहलाई आफ्नै समूहबाट चुनौती थपिएको हो। लोकतान्त्रिक समूहमा वरिष्ठ अधिवक्ताबाट अध्यक्षका लागि टिकट नदिएको प्रति असन्तुष्टि छ। चुनावी सभामा समेत वरिष्ठ अधिवक्ता देखिएका छैनन्। प्रगतिशील समूहमा बारको अघिल्लो निर्वाचनको सहमति अनुसार वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठलाई टिकट नदिएको प्रति असन्तुष्टि छ। बारमा एक अध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष, महिला उपाध्यक्ष एकजना र सातै प्रदेशबाट एक एकजना गरी 8 जना उपाध्यक्ष निर्वाचित हुन्छ। नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले एक साताभित्रमा नेपाल विद्यार्थी संघको समिति गठन गरिने बताउनु भएको छ। चितवनको भरतपुरमा पत्रकारहरूसँग कुरा गर्दै नेता महतले तदर्थ समिति गठनका लागि गृहकार्य भइरहेको जानकारी दिनुभयो। उहाँले यसअघि नेविसंघ केन्द्रीय समितिको कार्यकाल सकिएपछि स्वतः भङ्ग भएसँगै रिक्त रहेकोमा तदर्थ समिति गठन गर्न लागि भन्दै गठित तदर्थ समितिले 6 महिनाभित्रमा महाधिवेशन गरिसक्नुपर्ने बताउनुभयो। महतले नेविसंघको विधान अनुरूप अबको महाधिवेशनले 32 वर्षभित्रका विद्यार्थीलाई मात्र नेतृत्वमा ल्याउन सक्ने, तर तदर्थ समितिमा भने उमेरको हद लागू नहुने बताउनुभयो। लगानी सम्मेलन महत्त्वपूर्ण भए पनि यसका लागि सरकारले व्यापक गृह कार्य गर्न नसकेको बताउँदै उहाँले सम्मेलनलाई सबैले सफल बनाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनबाट पारित भएका दुई विधेयक प्रमाणीकरण गर्नुभएको छ। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम उहाँले प्रदेश लोकसेवा आयोगको गठन, काम कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड निर्धारण गर्न बनेको विधेयक 2075 र लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रमाणीकरण गर्न भएको राष्ट्रपति कार्यालयले जनाएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेपाल लगानीका लागि भर्जिनल्यान्ड भएको प्रधानमन्त्रीको भनाई, ढुक्क भएर लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह। प्रदेश 2 मा सामाजिक विषयको एसई परीक्षाको प्रश्नपत्र पनि परीक्षा अगावै सार्वजनिक, छानबिनको जिम्मा सीआईबीलाई दिने एसई सुरक्षा समिति बैठकको निर्णय। चिकित्सा शिक्षाको निर्धारित शुल्क कार्यान्वयन बारेमा अध्ययन गर्न 9 सदस्यीय अध्ययन उपसमिति गठन। उपसमितिले शुल्क अध्ययन गरी सरकारलाई सुझाव दिने। कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको शनिबार निर्वाचन, प्रगतिशील समूह र बृहत लोकतान्त्रिक समूहबीच कडा प्रतिस्पर्धा हुने। भेनेजुएलाका विपक्षी नेता गुआइदोमाथि 15 वर्षसम्म सार्वजनिक पद धारण गर्न रोक। गुआइदोका आर्थिक विवरणहरू अस्वाभाविक देखिएको महालेखा परीक्षकको भनाई। र नेपाल प्रेस युनियनलाई 6-1 को गोल अन्तरले हराउँदै प्रेस संगठन उपाधि जित्न सफल। 13 गोल गर्दै उच्च गोलकर्ता प्रेस युनियनका दिपेन्द्र गुरुङ र बेस्ट खेलाडी निशान राई।
विश्रामपछि स्वागत छ। बाँकी खबर। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका विभिन्न भेगमा आगामी 3 दिनसम्म बदली र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी 3 दिनसम्मको मौसम पूर्वानुमान सम्बन्धी बुलेटिन जारी गर्दै मध्य र पश्चिमी भेगमा आंशिकदेखि सामान्य बदली रहने तथा पूर्वी पहाडी, मध्य र पश्चिमी पहाडी क्षेत्रका केही स्थानमा मेघ गर्जनसहित वर्षा र उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना औल्याएको हो। पश्चिमी न्यून चापीय प्रणालीका साथ स्थानीय वायुको सम्मिश्रणले मौसम बदली र वर्षा गराएको महाशाखाका मौसमविद सुभाष रिमालले बताउनुभयो। उहाँका अनुसार आज रातिबाट देशको पश्चिमी भेगबाट प्रवेश गर्ने पश्चिमी न्यून चापीय प्रणालीले बदली र वर्षा गराउनेछ। उक्त प्रणालीले खास गरी शनिबार र आइतबार बढी असर गर्ने देखिएको छ। ठूलो खालको प्रणाली विकसित नभए पनि बदली र मेघ गर्जनसहित क्षणिक वर्षा गराउनेछ। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले नेपाल हिन्दू राष्ट्र बन्न नसक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवन शाखाले भरतपुरमा गरेको पत्रकार सम्मेलनमा उहाँले आफ्नो दल पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा नरहेको बताउनुभयो। पार्टीकै महामन्त्रीले सार्वजनिक कार्यक्रममा हिन्दू राज्यको पक्षमा जनमत संग्रह गर्नुपर्ने बताउनु भएको छ नि भन्ने प्रश्नमा उपसभापति निधिले आफूलाई यसबारेमा कुनै जानकारी नभएको र पार्टी हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा नरहेको जिकिर गर्नुभयो। उहाँले अब पनि नेपालमा राजतन्त्र आउँछ भन्ने कसैले दिवा सपना देख्छ भने त्यो भ्रम मात्र भएको बताउनुभयो। बाजुरामा समयमै ठेकेदारले चामल ढुवानी नगर्दा खाद्य सङ्कट भएको छ। जिल्लाको हिमाली गाउँपालिकामा खाद्य सङ्कट भएको हो। ठेकेदारले चामल ढुवानी गर्न असोजमा सम्झौता गरेको भए पनि अहिलेसम्म गाउँपालिकाको कवाडी डिपोमा चामल ढुवानी भएको छैन। चामल ढुवानी नहुँदा गाउँपालिकामा चरम खाद्य सङ्कट भएको वडा नम्बर 5 का अध्यक्ष अस्मलाल कार्कीले बताउनुभयो। बिछियामा 4000 जनसङ्ख्या छ। धेरैजसो घरमा खाद्य सङ्कट भएको उहाँले बताउनुभयो। त्यस्तै चामल ढुवानी नभएपछि बिछियाका वडा नम्बर 1, 2 र 3 तथा 4 र 5 को रुगिनमा खाद्य सङ्कट भएको स्थानीयवासी बताउँछन्। कवाडी डिपोका लागि खाद्य संस्थान बाजुराले यो वर्ष मात्र 6000 क्विन्टल चामलको कोटा स्वीकृत गरेको हो। सोही अनुसार 3 ठेकेदारले असोजमा सम्झौता गरेका थिए, तर अहिलेसम्म 1500 क्विन्टल मात्र पुगेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। धादिङमा 643 किलो गाँजासहित एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा धादिङ गजुरी गाउँपालिका 7 पेटारकी 45 वर्षीय सुकुमाया तामाङ रहेकी छिन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले विशेष सूचनाको आधारमा गाँजा बरामद गरेको हो। अनुसन्धानका क्रममा सुकमायाका श्रीमान सुकमान तामाङले आफ्नै घरमा गाँजा सङ्कलन गरेर चरेस तयार गर्ने कारखाना सञ्चालन गरी सञ्चय, खरिद, बिक्री, ओसार प्रसार समेतको कारोबार गर्ने गरेका थिए। चरेस र गाँजा भैँसी बाँध्ने गोठमा लुकाइएको ब्युरोले जनाएको छ। चरेस भारततिर निकासी हुने गरेको समेत खुल्न आएको र सुकमान फरार रहेको प्रहरीले बताएको छ। अब पालो आर्थिक खबरको। रसुवामा बाँध र नुवाकोटमा विद्युत उत्पादन गृह रहेको 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको संरचना निर्माण पूरा भएसँगै विद्युत उत्पादनका लागि थालिएको परीक्षण सफल भएको छ। आगामी वैशाख 17 गतेदेखि विद्युत उत्पादन थाल्ने लक्ष्य लिएको आयोजनाले यही चैत 1 गतेदेखि सुरु गरेको बाँधस्थलको परीक्षण बिहिबार सम्पन्न भएको आयोजना प्रमुख फणिन्द्र राज जोशीले जानकारी दिनुभयो। बाँधस्थलका 3 ढोकाबाट पानी थुनेर पानी जमाउने पोखरीमा पठाउने कार्य बिहिबार सफल भएको हो। 2072 वैशाख 12मा गएको विनाशकारी भूकम्प कारण उक्त आयोजनामा सबैभन्दा बढी क्षति पुगेको बाँधस्थल पुनर्मर्मत गरेर सञ्चालनमा ल्याइएको थियो। आयोजनाको बाँधस्थलको परीक्षण सफल भएसँगै तोकिएको समयमा विद्युत उत्पादन हुने वातावरण निश्चिततातर्फ लम्किएको आयोजनाका उपप्रबन्धक इन्जिनियर सत्यराम ज्वाखाले विश्वास व्यक्त गर्नुभयो। आयोजनाको भौतिक संरचना निर्माण पश्चात करिब 45 दिनको परीक्षण अवधिको यस समयमा दोस्रो चरण अन्तर्गत अर्को सातादेखि डिसेन्टर हुँदै सुरुङ मार्गको परीक्षण गर्ने योजना छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले ऊर्जा क्षेत्र नै मुलुकको आर्थिक रूपान्तरणको प्रमुख आधार भएकाले सरकारले यस क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेको बताउनु भएको छ। काठमाडौँमा जारी लगानी सम्मेलनमा आर्थिक समृद्धिका लागि ऊर्जा विषयको सत्रलाई सम्बोधन गर्दै उहाँले सरकारले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने र त्यसमा 5,000 मेगावाट निर्यात गर्ने लक्ष्य लिएको जानकारी दिनुभयो। ऊर्जा क्षेत्रको विकासका लागि मन्त्रालयले नियमित रूपमा नीतिगत सुधार गरी लगानी मैत्री वातावरण बनाएको र ऊर्जा मिश्रणको अवधारणालाई व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याएको उहाँले बताउनुभयो। नेपाली जनताको लगानीमा केही आयोजना निर्माण गर्ने लक्ष्यका साथ सरकारले जनताको जलविद्युत कार्यक्रम सुरु गरिसकेको जानकारी दिँदै मन्त्री पुनले ठूलो आयोजनामा विदेशी लगानी भित्र्याउन सरकार प्रयासरत रहेको पनि बताउनुभयो।
In the meantime, we are implementing several transmission and distribution system reinforcement projects to be able to provide reliable electricity services to the people. In the next 10 years, we are planning to have about 10,000 megawatt generation capacity for domestic consumption alone, with another 5,000 megawatts for cross-border trading. These targets can only be met with the involvement of and investments from the private sector. A good part of that is expected to be of foreign origin. We are well aware of the risks perceived and problems faced by different players in the sector. We have been devising various mechanisms to manage those risks and ease the problems from time to time.
उहाँले नेपालको जलविद्युत दक्षिण एसियाको विकासका लागि महत्त्वपूर्ण आधारस्तम्भ भएकाले यसमा वैदेशिक लगानीका लागि आग्रह गर्नुभयो। सरकारले एकीकृत जलस्रोत नीति मार्फत जलस्रोतको बहुउपयोगमा जोड दिएको, सम्भाव्य परियोजनालाई सार्थक सहयोग उपलब्ध गराएको तथा नदी बेसिनको अध्ययन समेत अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। भेनेजुएलाको विपक्षी नेता हुआन ग्वाइदोमाथि 15 वर्षसम्म सार्वजनिक पद धारण गर्न रोक लगाइएको त्यहाँका महालेखा परीक्षकले बताएका छन्। महालेखा परीक्षक एल्भिस अमोरोसोले ग्वाइदोको आर्थिक विवरणहरू अस्वाभाविक देखिएको भन्दै सरकारी निर्णयको बचाउ गरेका छन्। त्यस्तो प्रतिबन्ध भेनेजुएलाको कानुनी व्यवस्था अनुसार सबैभन्दा बढी हो। ग्वाइदोले गत जनवरीमा आफूलाई देशको अन्तरिम राष्ट्रपति घोषणा गरेसँगै अमेरिका सहितका 50 भन्दा बढी देशले उनलाई मान्यता दिएका थिए, जसले गर्दा त्यहाँ राजनीतिक र मानवीय सङ्कट चुलिएको थियो। ग्वाइदोले निर्णयप्रति प्रतिक्रिया जनाउँदै एल्भिस अमोरोसो महालेखा परीक्षक नै नभएको बताएका थिए। भेनेजुएलामा सङ्कट चुलिएसँगै अहिले 30 लाख भन्दा बढी नागरिकले खाद्यान्न र औषधिको खोजीमा देश छाडेका राष्ट्रसङ्घीय शरणार्थी नियोगले बताएको छ। अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाको पुस्तक बिकमिङ पछिल्लो समय सबैभन्दा धेरै बिक्री हुने आत्मकथा बनेको छ। मंगलबार मात्र प्रकाशक कम्पनीले पुस्तकको 1 करोड भन्दा धेरै कपी बिक्री भइसकेको जानकारी दिएको छ। पुस्तक एक दशककै सबैभन्दा लोकप्रिय बन्न पुगेको सीएनएनले जनाएको छ। पहिलो हप्तामै 14 लाख कपी बिक्री गर्न सफल यो पुस्तक विश्वव्यापी रूपमा 31वटा भाषामा अनुवाद गरिएको थियो। अमेजोनका अनुसार 2012मा पुस्तक 50 सेड्स अफ ग्रे पछि बिकमिङ नम्बर 1मा सबैभन्दा लामो समय रहने पुस्तक हो। यसरी पुस्तकको शीर्षक नै यसको सफलताको सबैभन्दा ठूलो कारक भएको बताइएको छ। बिकमिङको प्रचारकै लागि मिसेल पछिल्लो समय ग्लोबल टुरमा सहभागी थिइन्। एउटै उमेरको मानिस कुनै देशमा छिटो र कुनै देशमा किन ढिलो बुढो हुन्छन्? एउटै उमेरको मानिस त उस्तै हुनुपर्ने होइन र? तर वैज्ञानिकहरूको एउटा टोलीको अध्ययनले यसको कारण पत्ता लगाएको छ। एक रिपोर्ट।
पपुवा न्युगिनीमा बसोबास गर्ने 45 वर्षीय व्यक्तिहरू फ्रान्स वा सिंगापुरका 76 वर्षीय व्यक्ति सरह बुढो भएको महसुस गर्छन् र उनीहरूको तन्दुरुस्ती औसतमा एक 65 वर्षीय व्यक्तिको सरह हो। वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय टोलीले गरेको एउटा बृहत अध्ययनको यो निष्कर्ष ल्यान्सेट भन्ने जर्नलमा प्रकाशित भएको छ। अनुसन्धानकर्ताहरूले 195 देशका स्वास्थ्य सम्बन्धी तथ्याङ्क विश्लेषण गरेका थिए। उनीहरूका अनुसार औसतमा उमेर सम्बन्धी चिन्ताहरू 65 वर्ष पुगेपछि अत्याधिक रूपमा देखिन थाल्छ। कान नसुन्ने, हृदयघात हुने, बिरामी भइरहने र मस्तिष्क सम्बन्धी रोग जस्ता स्वास्थ्य समस्याहरू तपाईँ कहाँ बस्नुहुन्छ भन्ने आधारमा विभिन्न उमेरमा देखिने उनीहरूले पत्ता लगाएका छन् र उमेर बढ्दै जाँदा बिस्तारै बुढो हुने र छिट्टै बुढो हुने बीचको फरक 3 दशक वा त्योभन्दा बढी हुन सक्छ। उक्त अध्ययनले धेरै उमेरभन्दा पनि तन्दुरुस्तीको दृष्टिकोणबाट पनि बुढो हुने विषयलाई हेरेको छ। बुढो भएसँगै उमेर सम्बन्धी रोगहरू बढ्दै जाने विषयलाई ध्यानमा राखेर अध्ययन गरिएको छ। अध्ययन प्रतिवेदनकी प्रमुख लेखिका डाक्टर एन्जेला वाइचाङ भन्छिन्, त्यो उमेरसँग जोडिएका स्वास्थ्य समस्या र जनसङ्ख्याको अनुभवको आधारमा वृद्ध उमेरको समय बढ्दै जानु अवसर बन्न पनि सक्छ अथवा समग्र जनसङ्ख्याको कल्याणकारी कामका लागि खतरा बन्न पनि सक्छ भन्ने देखाएको छ। अनुसन्धानकर्ताहरूले 92वटा रोगहरू पहिचान गरेका छन् जसले शारीरिक स्वास्थ्य र मानसिक कौशलमा अपरिवर्तनीय क्षय ल्याउँछ। सबैभन्दा प्रबल चाहिँ क्यान्सर र मुटु सम्बन्धी रोगहरू हुन्। यो गणना सामाजिक जनसाङ्ख्यिकीय सूचकाङ्क एसडीआई का आधारमा गरिएको छ, जुन हरेक देशको विकास नाप्न प्रयोग गर्ने गरिएको छ। यो औसत आम्दानी, शैक्षिक उपलब्धि र कुल प्रजनन दर जस्ता कुरामा आधारित छ। कम सामाजिक सांख्यिकीय सूचकाङ्क भएका विकासशील देशमा मानिसको औसत आयु कम हुन्छ, तर त्यहाँ पनि वृद्धावस्था हुन्छ, बरु त्यहाँ बुढ्यौली छिटै सुरु हुन्छ। यो विश्लेषणले विश्वभरका वयस्क मानिसहरूको स्वास्थ्य समस्या मध्ये उमेर सम्बन्धी बिमार आधाभन्दा बढी रहेको देखाउँछ। वैज्ञानिकहरूले बुढ्यौलीका लक्षणहरू उत्पन्न हुन ढिला गर्ने तथ्यहरू पत्ता लगाउनेमा केन्द्रित हुन थालेका छन्। ती शारीरिक गतिविधि, धुम्रपान त्यागदेखि स्वास्थ्य सेवा प्रणालीको राम्रो व्यवस्थापन पनि हो। यस्ता विषयवस्तुको बुझाइले वृद्ध बन्दै जाने जनसङ्ख्याले दिने समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
अब पालो खेल खबरको। नेपाल पत्रकार महासंघको 64औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको मिडिया कप फुटसल प्रतियोगिता 2075 को उपाधि प्रेस संगठन नेपालले जितेको छ। शुक्रबार भएको फाइनल खेलमा नेपाल प्रेस युनियनलाई 6-1 को गोल अन्तरले हराउँदै प्रेस संगठनले उपाधि जितेको महासंघका सचिव तथा फुटसल प्रतियोगिताका संयोजक प्रकाश थापाले बताउनुभयो। विजेता र उपविजेता टिमलाई महासंघका अध्यक्ष गोविन्द आचार्यले ट्रफी र मेडल हस्तान्तरण गर्नुभएको थियो।
प्रतियोगितामा विजेता समूह प्रेस संगठनले 10,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र, उपविजेताले प्रेस युनियनले 7,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थान हासिल गर्न सफल इमेज च्यानलले 5,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा 13 गोल गर्दै उच्च गोलकर्ता प्रेस संगठन नेपालका खेलाडी दिपेन्द्र गुरुङ बेस्ट स्कोरर र बेस्ट प्लेयर नेपाल प्रेस युनियनका खेलाडी निशान राई हुनुभएको छ। बिहिबारदेखि सुरु भएको फुटसल प्रतियोगितामा संचार क्षेत्रसँग सम्बन्धित विभिन्न 11 संघ संस्थाका टोलीले भाग लिएका थिए। महानिरीक्षक कप महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि आयोजक सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा शुक्रबार भएको फाइनलमा एपीएफले न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि उचालेको हो। एपीएफले पहिलो सेटमा 25-12, दोस्रो सेट 25-11 र तेस्रो सेटमा पनि 25-11 ले जितेको थियो। यो एपीएफको यस सिजनको 10औं उपाधि समेत हो। यो सँगै सशस्त्रले एकै वर्षमा खेलेको 11 फाइनलबाट 10वटा उपाधि जितेको छ। शुक्रबार भएको तेस्रो स्थानको प्रतियोगितामा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा हराएको थियो। सशस्त्र प्रहरी बलले विगत 7 वर्षदेखि आफ्ना महानिरीक्षकका नाममा राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्दै आएको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपाल लगानीका लागि भर्जिन ल्यान्ड भएको प्रधानमन्त्रीको भनाई, ढुक्क भएर लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह। प्रदेश 2 को सामाजिक विषयको एसई परीक्षाको प्रश्नपत्र पनि परीक्षा अगावै सार्वजनिक, छानबिनको जिम्मा सीआईबीलाई दिने एसई सुरक्षा समिति बैठकको निर्णय। चिकित्सा शिक्षाको निर्धारित शुल्क कार्यान्वयन बारेमा अध्ययन गर्न 9 सदस्यीय अध्ययन उपसमिति गठन। उपसमितिले शुल्क अध्ययन गरी सरकारलाई सुझाव दिने। कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको शनिबार निर्वाचन, प्रगतिशील समूह र बृहत लोकतान्त्रिक समूहबीच कडा प्रतिस्पर्धा हुने। भेनेजुएलाका विपक्षी नेता ग्वाइदोमाथि 15 वर्षसम्म सार्वजनिक पद धारण गर्न रोक। ग्वाइदोका आर्थिक विवरणहरू अस्वाभाविक देखिएको महालेखा परीक्षकको भनाई। र नेपाल प्रेस युनियनलाई 6-1 को गोल अन्तरले हराउँदै प्रेस संगठन उपाधि जित्न सफल। 13 गोल गर्दै उच्च गोलकर्ता प्रेस युनियनका दिपेन्द्र गुरुङ र बेस्ट खेलाडी निशान राई। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।